हेलो है, आज चाहिँ बिहानै टनेलबाट सुरु भयो मेरो दिनहरू। मेरो काम अब यसरी टनेलभित्र यहाँ मलजल गरिदिएर गोडमेल हल्का हान्नुपर्ने छ। यसरी आज बिहानको सुरुवात चाहिँ यहाँबाट गरियो। मल हाल्नु पर्यो। यसरी सानो सानो बिरुवा छ, मल नहाले त हुन्न के रे। तिमीले त छोयो आकाशको जुन, मैले पो छुन, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। यसरी टक्कसँगले मल हालेपछि अब एक महिनादेखि 2 महिनामा यो रोप्ने हुन्छ। रोपेपछि बब्बाल दामी हुन्छ है। यस्तो छ, किसानी हुनु साह्रो छ है। यो चाहिँ एउटा नौलो, यो हाम्रो ठाउँमा चाहिँ लगभग यो पहिलो यो विधिबाट खेती सञ्चालनमा ल्याउँदै गरेको यो र एकदम अफ सिजनको बिउ हो यो चाहिँ। तपाईँको यतिखेर यो कमसेकम पनि 5 इन्च, 4-5 इन्चको अग्लो भइसक्छ त्यो बिरुवा, र 4-5 इन्चको हुनुपर्ने, तर यो चाहिँ लगभग अहिले 1 इन्चदेखि 1.5 इन्चको मात्रै छ अहिलेसम्म पनि। तपाईँको हाम्रोतिर भनेको चाहिँ खासमा चाहिँ यो खोर्सानीको बिउ राख्दा चाहिँ दल राख्दा त कति भने साउन अन्तिम भदौतिर नै दल राखिसक्नु पर्ने थियो, तर यो चाहिँ अलिक ढिलो, कार्तिकको पनि लगभग अन्तिम अन्तिमतिर जस्तो यो राखाइ भयो। त्यही भएर सबैले हुँदैन भन्नेको कुरो चाहिँ थियो यो। अब के छ, हुन्छ हुँदैन, यो चाहिँ मेरो पहिलो कोसिस हो यो गाउँमा नै पहिलो, र यो धेरै दल राखेर खेती गर्ने टार्गेट राखेको पनि सबैभन्दा धेरै पनि यो पहिलोचोटि नै हो। यहाँ तपाईँको 5000देखि 10,000 बोट रोप्ने टार्गेट गरेर मैले दल राखेको, त्यसमा लगभग 100% नै उम्रिनु चाहिँ उम्रियो। 100मा तपाईँको अहिले चाहिँ लगभग 70% अझै पनि छ। 100मा 70% अलिक बढी नै होला अझै पनि छ, किनभने अत्याधिक चिसो हो हाम्रो ठाउँमा चाहिँ। र यो सिजनमा यो महिनालाई चाहिँ बचाउनलाई चाहिँ अलिक कठिन भयो क्या। यो महिना बचेपछि त सकिहाल्यो, माघभरि बचाउनलाई चाहिँ एकदम च्यालेन्जिङ नै हो यो। हाम्रोमा चाहिँ तुसारो अति झर्ने भएको हुँदाखेरि गाह्रो छ। यहाँको अल्टिट्युडै तपाईँको 1750, 1750 छ। 1750 भनेको धेरै हाइट हो यो। त्यही पनि उत्तर मोहडा फर्केको, उत्तर फर्केको जग्गा हुँदा धेरै चिसो छ। अनि यसरी ठुलो रूपमा यो गर्नु चाहिँ गाह्रो कुरा हो। गाह्रोलाई पनि हामी सजिलै बनाएर काम चाहिँ गर्ने हो। तपाईँहरूलाई पनि यस्तै डल्ले अकबरेको बिउहरू चाहियो भने सम्पर्क गर्नुहोला भन्ने हामीलाई लागिरहेछ। गोबर मल सबैजना विदेशको मुख ताक्छ र हामी पनि अब विदेश चाहिँ एउटा युवा भएपछि चाहिँ कमसेकम विदेश नै जानुपर्छ र विदेशमै मात्रै हुन्छ भन्ने भाष्यलाई पनि हामीले परिवर्तन गर्नुपर्छ र मेरो भन्ने विचार पनि हो। अनि कमसेकम दिनमा 8 घन्टा चाहिँ आफ्नै देशमा पनि काम गरौँ, केही न केही त हुन्छ, कृषि क्रान्ति गर्नुपर्छ भनेर लागिराखेको। जस्तो मैले अहिले यो लगाएको जस्तो यही हो प्राङ्गारिक अर्ग्यानिक मल, यो तल देखिएको बाकहरू कालोहरू सबै अघि लगाइसकेको मैले, अब बाँकी यो लगाउनु छ, टनाटन छ। त्यो देख्दै हुनुहुन्छ खम्बामा हामीले ड्रागन फ्रुट पनि लगाएको छ बिचबिचमा। यो पनि हुन्छ कि भन्ने एउटा ट्राई हो। सबै कुरा 100% स्योर त छैन, तर पनि हुन्छ भन्ने एउटा कतिको हुँदो रहेछ भनेर एउटा अहिलेको टेक्नोलोजीहरूसँग चाहिँ यसो म्याच गराएर कतै हुन्छ कि भन्ने मेरो काम। फटाफट गर्ने हो। अझै एक लाइन बाँकी छ। यो मेरो भुन्टे म्याउ घर। यो चाहिँ जता पनि मलाई पछाइन्छ, काम गर्दा डिस्टर्ब गरिबस्छ यसले मलाई। ए यस्तो छ। त्यही हो, आफ्नै रुखो पाखो बारीमा कृषिमा सम्भावना खोज्दै यस्तै काम गरिँदैछ। यो यसले मलाई हैरान पार्छ काम गर्दा, छोड्दैन एकछिन पनि। उसलाई यहाँ बस्नु पायो भने आनन्द यहाँ। जा। ल अब चाहिँ मल पनि हालिसकेँ, पानी पनि आजलाई हालिसक्यो। आजको मेरो काम यति नै। बिहानको तपाईँको 9 बजीदेखि गरेको, अहिले कति बज्यो? 5 बज्यो। बिहानको 9 बजीदेखि 5 बजीसम्म लाग्यो यतिलाई मल हाल्न। यतानिर अलिअलि टमाटरहरू रोपेको, यिनीहरू रोपेको चाहिँ यो वालाहरू रोपेको, अघि बिहान रोपेको चाहिँ यिनीहरू हो। परसम्म छ, टक्कसँगले रोपिसकेँ है। अब यो भिडियो हेर्नुहुने जतिले चाहिँ अब के भने अब यसरी गरेको छु, तपाईँहरूले पनि गर्दै हुनुहुन्छ भने के कस्तो छ त होइन, अलिक बेटर तरिकाले कसरी गर्नु सकिन्छ तपाईँहरूको सल्लाह सुझाव पनि होस् है। र मेरो च्यानललाई अब सब्सक्राइब पनि गरिदिनु, अहिले गर्नुभएको छैन भने। र यस्तो कृषिमा रमाउनु चाहनुहुने जतिले चाहिँ यो भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला, अनि सेयर गरेर धेरै ठाउँ पुऱ्याइदिनु होला। यो चाहिँ अकबरे खोर्सानीको नर्सरी हो। अरू भिडियोहरू पनि अब मेरो डेली आउँछ, के के काम गर्छु होइन। सुरुमा यो ठाउँ निर्माण गर्दाको भिडियोहरू पनि रेडी गरेको छु, मैले राखेको छु, त्यो पछि अपलोड गर्छु अब है। आजको लागि चाहिँ यति नै हो। हातहरू यस्तै ग्लोभ्स खोलिसकेँ, काम खतम है। Tata bye bye.